एलिसी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you so much.
जतातिरै अहिले एउटा गीतको चर्चा छ मोटरसाइकलमा, जुन हामीले प्रेम गीत दुईबाट हामीले लिएका छौँ त्यो गीत होइन।
हजुर।
अचानक यो गाना भाइरल हुनु कारण के एउटा हुन्छ नि, अलिकति एउटा शब्द थियो मोटरसाइकलमा, त्यो गीतले शब्दले हो कि गीतको एउटा डिफ्रेन्स भनौँ, एउटा नयाँ टेस्टले हो कि के कारणले यसले चर्चा पाइरहेछ?
सबभन्दा पहिला त यो नयाँ टेस्टै हो होइन। अनि हामीले नयाँ भन्ने बित्तिकै फेरि त्यस्तो सबै नयाँ पनि होइन, शब्दहरू त एकदम कमर्सियल शब्दहरू जस्तै बुलेट बाइक मोटरसाइकलमा भने हामीले एकदम युज गरिरहने शब्दहरू हो। अब म्युजिक चाहिँ नयाँ अनि शब्दहरू चाहिँ एकदम युज भइरहने शब्दले गरेर पनि धेरै जस्तो चाहिँ बच्चाहरूले चाहिँ एकदम गाउने अनि बच्चाहरूले धेरै मन पराएको होइन।
र यो गाना कसरी कम्पोज हुन पुग्यो? कतै भ्रमण जाँदाखेरि, कतै विदेशमा जाँदा हुँदाखेरि वा घरमा हुँदाखेरि कम्पोज भएको, कसरी यो कम्पोजिसन हुनु पुग्यो यो गीत?
प्रेमगीत टूमा मैले पहिलादेखि नै काम गर्ने कुरा भइरहेको थियो। त्यसमाथि त्यही भ्रमणै भनौँ न, म स्कटल्यान्डमा स्कटिस म्युजिक हो त्यो, अनि स्कटल्यान्डमा भ्रमणमा थिएँ म। त्योबाट आउँदाखेरि चाहिँ त्यहाँको फोक म्युजिक चाहिँ मैले देखेँ कि त्यहाँको बाटोहरूमा त्यहाँको ट्रेडिसनल म्युजिक र हाम्रो ट्रेडिसनल म्युजिकलाई चाहिँ फ्युजन गर्न मलाई एकदमै रहर थियो। अनि त्यही यहाँबाट यहाँ आएपछि चाहिँ अनि हाम्रो सन्तोष दाईहरूले चाहिँ एउटा यस्तो नयाँ गीत बनाऊँ क्लब सङ भनेपछि अनि मैले ल यस्तोसँग फ्युजन गरौँ न त भनेर मैले एउटा डेमो दिएँ। डेमो दिएपछि ल हुन्छ रेडी भनेर जस बन्यो, जस राम्रै भयो।
जसरी भनौँ न, तपाईँ ब्याकग्राउन्ड स्कोरिङबाट आइराख्नु भएको छ, योभन्दा अगाडि केही समय वर्ष अगाडि एज अ सिङ्गर पनि आउनुभयो होइन। सङ्गीतमै रहेर विभिन्न विधा समात्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो भन्दा पनि ब्याकग्राउन्ड स्कोर भन्ने चाहिँ यस्तो काम हो कि जुन मान्छेहरूले ब्याकमा बसेर गर्छ तर नोटिस हुँदैन, तर त्यसबाट मलाई धेरै कुरा सिक्न चान्स भयो। ब्याकग्राउन्ड म्युजिक कस्तो देखिनुहुन्छ भने जस्तो हामी एउटा मुडमा हुन्छ, अहिले एउटा मुडमा छौँ होइन, सिनेमाको टेन्सन फाइटदेखि मुडमा कमेडी म्युजिक त्यो भयो चाहिँ के भयो भने मलाई हरेक म्युजिकसँग चाहिँ मलाई काम गर्ने एउटा बानी पऱ्यो कि। त्यो बानी भइसकेपछि चाहिँ अब कम्पोज त मलाई म्युजिक गरिरहने भइसकेपछि कम्पोज त म गर्न सक्छु नै भन्ने पऱ्यो। अनि त्यहाँबाट यस्तो नयाँ म्युजिकमा गरौँ न भनेर चाहिँ काम गरेँ।
युथ हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, एउटा इन्डस्ट्रीलाई अगाडि लिएर हिँड्दै हुनुहुन्छ। सानै उमेरमा यति धेरै प्रगति जुन प्राप्त गर्नुभयो, एउटा अचिभमेन्ट पाउनुभएको छ, how do you see this?
त्यस्तो अचिभमेन्ट होइन, मैले त अझै सिक्दैछु धेरै नै होइन। यो त के होइन, अब गर्नै बाँकी छ धेरै। यो अब अचिभमेन्ट अहिले खासै केही पनि छैन। अब चाहिँ के गर्नुपर्ने, अब च्यालेन्जिङहरू झन् आएको छ। यो मोटरसाइकलबाट पनि मान्छेहरू भयो होइन। अब चाहिँ काम अब चाहिँ सुरु हुँदैछ मेरो।
भावी योजना के कस्ता छन्?
भाविक योजनाहरू अहिले रिसेन्टली त्यस्तो प्लान केही पनि छैन, तर अब आउने मेरो जुन कम्पोजिसनमा आउने प्रोजेक्टहरू चाहिँ यस्तै नयाँ नयाँ म्युजिकहरूबाट चाहिँ म आउँदैछु।
अहिले पछिल्लोमा एउटा गसिप चलिरहेको छ, इन्दिरा जोशी गायिकाले प्रताप दासलाई नचिनेको अवस्थामा, जबकि प्रताप दास पनि एउटा बिग रियालिटी सोमा पनि भाग लिइराख्नु भएको छ होइन। र अहिले पछिल्लो जुन गीत मोटरसाइकल इन्दिरा जोशी गायिका र प्रताप दासले पनि गाएका छन्, यस्तो कन्ट्रोभर्सीलाई कुन तरिकाले हेर्नुहुन्छ?
कन्ट्रोभर्सी भन्दा पनि यो कन्ट्रोभर्सी खासै के हो भने मान्छे हामीले देख्दाखेरि चाहिँ कस्तो देखिन्छ भने गीत गाउँदाखेरि डुएटसँग दुवैजना बसेर गीत गाउने भनेर देखिन्थ्यो। अनि यो कुराहरू मलाई धेरैजनाले सोध्नुभयो होइन। इन्दिराजी र प्रतापले गाउँदाखेरि चाहिँ छुट्टै छुट्टै टेक ल्याएको थियो। अनि त्यो एउटा उहाँ त्यसरी पनि चिनजान हुने एउटा उहाँहरूको थिएन, कसले गायो भन्ने थाहा नै थिएन होइन। अनि अर्को कुरा के पनि हो भने यो जुन नेपाल आइडल सुट भएको पनि धेरै अगाडि रहेछ, लगभग 3 महिना जस्तो अगाडि रहेछ। त्यो पछि चाहिँ गीत रेकर्डिङ भए नि हुनसक्छ,
ओके, जस यो कन्ट्रोभर्सी एउटा कन्ट्रोभर्सी मात्र हो, तर खासै त्यसले तपाईँहरूको मुभीलाई केही इफेक्ट त गरेको छैन नि?
छैन त्यस्तो।
Okay, all the best Alice.